नमस्ते, म स्टिभ देवान पिभी नेटवर्कबाट। अनि हाम्रो जुन सिलगढीमा लाइभ इन सिलगढी, नेपथ्य लाइभ इन सिलगढी भइरहेछ, सो त्यसको अर्गनाइजिङ टिमबाट पनि म रिप्रेजेन्ट गर्दैछु। सो मसँग हुनुहुन्छ हाम्रो सर।
नमस्ते, म दिप तामाङ। नेपथ्य कन्सर्टमा अहिले उहाँहरूले मलाई रिजनल इन्चार्ज राख्नुभएको छ मिरिकबाट है। र म चाहिँ अब मिरिकको यो सबै उयोहरू चाहिँ टिकट्सको आउटलेट्सदेखि लिएर सबै मार्केटिङको हेर्दैछु भनौँ न।
सो हाम्रो जोइन्ट कोलाबोरेसनमा मिरिकमा जति प्रमोसन भइरहेको छ, जति टिकट्सहरू अभाइलेबल भएको छ, हामीले मिलेरै गरिरहेको छौँ।
मेरो गर्दैछ।
हामीलाई आशा छ मिरिकबाट एकदमै राम्रो रेस्पोन्स आउँछ होला। नेपथ्यको फ्यान बेस, यहाँ म्युजिक मन पराउने मान्छेहरू पनि मजाले हुनुहुन्छ जस्तो लाग्छ हामीलाई। सो त्यसकै आधारमै हामी आगे बढिरहेछौँ जस्तो लाग्छ मलाई।
हजुर, टिकट्सहरू गइरहेछ राम्रोसँगले हो। अब अहिले चाहिँ अब तपाईँहरूले जति सक्दो छिटो टिकट्सहरू लिनु होला, किनभने हाम्रोमा भएको आउटलेट्सतिर भएको टिकट्सहरू पनि अलमोस्ट सोल्ड आउट भइसकेको छ भनौँ न।
अलमोस्ट। हाम्रो मेन इभेन्टको डिटेल चाहिँ तपाईँको फेब्रुअरी 28मा सिलगढीमा उत्सवधारा टिस्टा इस्टेट छ तपाईँको कवाखलीमा, सो त्यहाँ हुँदैछ। अपार्ट फ्रम that भनेको हामीले यहाँ लोकल लेभलमा मिरिकमा पनि फ्यु अनसाइट इन्गेजमेन्ट एक्टिभिटिजहरू चाहिँ प्लान गरिरहेकै छौँ। अब त्यसमा तपाईँको एउटा ट्रिब्युट सो पनि हामीले सोचिरहेको छौँ मिरिकमा, जुन चाहिँ तपाईँको एउटा सबैजनालाई यहाँ लोकली पनि नेपथ्यको म्युजिकको एउटा स्वाद पाओस्, मेन इभेन्टमा कति चाहिँ रमाइलो हुनसक्छ भनेको एउटा सानो झझल्को के भन्छ त्यसलाई, एउटा ग्लिम्स पाओस् भन्ने चाहिँ हाम्रो सोचाइले गर्दा एउटा सानो ट्रिब्युट टु नेपथ्य पनि हामीले प्लान गरिरहेको छौँ यहाँ।
हजुर, यहाँ चाँडै हुनेछ, हाम्रो यहाँकै लोकल ब्यान्डले गर्दैछ है। र उहाँहरूसँग डेट्सहरू पनि सबै भइसकेको छ र हाम्रो चाँडै अब आजभोलिमा भेन्यू र ब्यान्ड्सहरू सबै हामी अनाउन्स गर्दैछौँ। प्रमोसनल सो भन्नु नेपथ्यको लागि। अनि त्यहाँ टिकट्सहरू पनि एभाइलेबल हुन्छ, तपाईँहरू त्यहाँ आएर पनि टिकट्सहरू लिन सक्नुहुन्छ। फिजिकल टिकट चाहिँ हाम्रोमा अहिले पनि एभाइलेबल छ र त्यसले गर्दाखेरि तपाईँहरूले जति सक्दो टिकट्सहरू लिनु होला। अनि हाम्रोमा भएको अलमोस्ट टिकट चाहिँ सोल्ड आउट भइसकेको छ भनौँ न, फिजिकल टिकट्स।
टिकट प्राइसेसहरू कसरी राख्नु?
टिकट प्राइसेस चाहिँ तपाईँको करेन्टली गोल्डको 2000, सिल्भरको 1500 छ। अनि हामीसँग भिआइपी टिकट्सहरू पनि छ 5000मा। अनि भिआइपी टिकट्समा चाहिँ तपाईँको हामीले सिटिङ एरिया पनि अभाइलेबल गराइदिएको छौँ, जहाँ तपाईँको डेफिनेटली हामीले के रियलाइज गरेका छौँ भन्दा नेपथ्यको जुन क्राउडहरू आउँदै हुनुहुन्छ उहाँहरू अलिकति उभिँदाखेरि कम्फर्टेबल फिल नहोला उहाँहरूलाई धेरै केसेसमा, उहाँको एजको कारणले, हेल्थको कारणले। सो उहाँहरूलाई पनि एउटा कम्फर्टेबल सिटिङमा कसरी हुन्छ म्युजिक इन्जोय गर्नु मिलोस्, सो इन्जोय गर्नु मिलोस् भन्ने हिसाबले नै हामीले त्यो सोचले गरेको छौँ। र एडिसनली तपाईँको जुन यो ट्रिब्युट सोमा हामीले जुन टिकट्स अभाइलेबल गरिरहेको छौँ त्यो चाहिँ just for the show, show भएको टाइमको लागि मात्रै हामीले फ्ल्यास सेल्सहरू गर्छौँ, जहाँ चाहिँ तपाईँले हल्का डिस्काउन्टेड रेटमा चाहिँ मेन इभेन्टको टिकट्सहरू किन्न सक्नुहुन्छ। सो तर त्यो जस्ट सोको ड्युरेसनमा मात्रै हुन्छ। अनि त्यो सोमा पनि तपाईँको फुल नेपथ्यकै गीतहरू मात्रै बज्नेछ। सो लगभग त्यही नै छ हाम्रो टिकटको स्किम्स र करेन्ट डिस्काउन्टहरू चाहिँ।
अच्छा, जुन इभेन्टको दिनमा जुन डोर टिकटहरू हुन्छ कि हुँदैन, कस्तो छ?
इभेन्टको डेमा there is high chances कि तपाईँको हामी सोल्ड आउट भएर डोरमा टिकट अभाइलेबल नहुने चान्सेस चाहिँ एकदमै हाई छ। जस्तै म पनि पर्सनली मिरिक आइपुगेको छु, हाम्रो दिप सरलाई पनि भेटेको छु। अनि सर र हाम्रो जुन अहिलेको करेन्ट मिरिकको टिकट सेल्सको बारेमा हाम्रो एउटा रिपोर्टिङ डिस्कसन भइरहेको थियो, things are going very good. अनि यसले चाहिँ तपाईँको इभेन्टको डेमा सायद डोरमा टिकट अभाइलेबल नहुने लक्षण देखिँदैछ। स्टिल टाइम छ इभेन्टसम्ममा, त्यो टाइमसम्ममा हाम्रो प्रोजेक्सन चाहिँ I think डोरमा टिकट अभाइलेबल नहोला। सो छिटै लिनुहोस् भन्छु म चाहिँ।
ए
मतलब भन्नु मतलब जो क्यापेसिटी छ त्यो सबै टिकट सोल्ड आउट भने तपाईँहरूले फेरि टिकट बिक्रीमा हुँदैन त?
हुँदैन, वान्स क्यापेसिटी is फुल अब त्यो त मान्छे
भेन्यू फुल भएपछि त चान्सेस छैन, किन नेपथ्यको धेरै जग्गा त्यस्तो भइरहेको छ नि त।
चान्सेस।
हिजो रिसेन्टली चितवन बुटवल अब होइन, अलमोस्ट उहाँहरूको सोमा चाहिँ त्यस्तै हुने हुन्छ नि त।
हजुर हजुर
त्यही भएर चाहिँ अलिकति टिकट चाहिँ टाइममा ल्याइदिएको राम्रो भन्ने।
हजुर।
अच्छा, क्यापेसिटी कति चाहिँ टार्गेट गर्नु भएको छ, कति अडियन्सको निम्ति चाहिँ टिकट छ चाहिँ?
सो हाम्रो करेन्टली भनेको तपाईँको 6,000 to 7,000कै कुरा हो। अनि तपाईँको त्यसमा अब लगभग we are on our way to meet our targets, किनभने तपाईँको टिकट अनलाइन पनि अभाइलेबल छ डिस्ट्रिक्ट बाई जोम्याटोमा। अनि तपाईँको अनलाइनमा फेरि तपाईँको संसारको सबै कुनाबाट किन्न मिल्दो रहेछ टिकट। सो त्यहाँ पनि एक लेभलको सेल्स भइरहेछ। अब एडिसनली अफलाइनमा पनि हामी पर्सनली पनि रिजन रिजनमै गएर अपडेट्सहरू लिइरहेछौँ। यता मिरिकबाट पनि एकदमै गुड अपडेट्स आइरहेछ, लगायत अरू ठाउँबाट पनि हामीलाई एकदमै गुड अपडेट्सहरू चाहिँ आइरहेको छ। So I would say please टाइममा चाहिँ लिनु होला।
फेरि
So please let us know about the venue and the timing.
हाम्रो भेन्यू चाहिँ तपाईँको उत्सवधारा टिस्टा स्टेटको अपोजिटमा भएको ग्राउन्ड छ कवाखालीमा, तपाईँको होटल डेसुनको अपोजिट भनेर बुझ्दा पनि, सरी हस्पिटल, सरी हस्पिटल डेसुनको अपोजिटमा भनेर बुझ्दा पनि हुन्छ।
हस्पिटल।
मेडिकल मोडबाट जाने हो। अनि gate opens at 5:30, so त्यसपछि show starts around 6:30 to 7को timing छ एउटा, जुन I think you can also get it from our flyers. So त्यो छ। अनि अर्को कुरा चाहिँ नेपथ्यको इभेन्ट फेरि every time on time start हुन्छ, उहाँहरूको डिलेज भन्ने हुँदैन। उहाँहरूले इभेन्टभन्दा एक घन्टा अगाडि काउन्टडाउन स्टार्ट गर्नुहुन्छ, जब क्लक 0 हुन्छ सो पनि स्टार्ट हुन्छ, अनि उहाँहरू एभ्री टाइम अन टाइम सकाउनु पनि हुन्छ। सो प्लिज टाइममा पनि आइदिनु होला। I know तपाईँहरू मिरिकबाट यात्रा गरेर आउँदै हुनुहुन्छ भने आफ्नो यात्राहरूलाई मजाले प्लान गर्नुहोस् होला। सो त्यो भयो भने एटलिस्ट सो मिस हुँदैन, फर्स्टदेखि लास्टसम्मै इन्जोय गरेर जान सक्नुहुन्छ। सो मेरो रिक्वेस्ट चाहिँ त्यो छ तपाईँहरूलाई।
अरू त्यो इन्ट्री गर्दै गर्दा होइन, गेट ओपन भएर चाहिँ गर्दै गर्दा गाइडलाइनहरू चाहिँ कस्तो छ सिक्युरिटिज?
यदि तपाईँले आफ्नो अफलाइन टिकट्सहरू किन्नुभएको छ भने त्यो टिकटको पछाडि तपाईँले कम्प्लिट रुल्स एन्ड रेगुलेसन्स चाहिँ तपाईँले प्रिन्टमै पाउनुहुन्छ। अपार्ट फ्रम that भनेको तपाईँको जुन एउटा बेसिक इभेन्टमा जाने एटिकेट्सहरू हुन्छ त्यो हामी सबैले पालना गर्नुपर्ने हुन्छ। गेटमा डेफिनेटली सेक्युरिटी चेकिङहरू हुन्छ, जुन कुराहरू तपाईँको भेन्यूमा अलाउड छैन, हेलमेट्सहरूदेखि लिएर कुनै सार्प आइटम्सहरूदेखि लिएर त्यो सबै पार्टहरू तपाईँले प्लिज क्यारी गरेर चाहिँ नआउनु, लाइटर्सहरू डेफिनेटली।
लाइक लाइटर्स, माचिस।
सो त्यो सबै पार्ट तपाईँको एनिवेज अफलाइन टिकटिङको पछाडि पनि छ, अनि हामीले डिस्ट्रिक्ट बाई जोम्याटोमा जाँदाखेरि त्यहाँ पनि rules and regulations already available छ, अनि अल्सो हाम्रो सोसियल मिडियाबाट पनि इन ड्यु टाइम हामीले त्यो रिलिज गरि नै हाल्नेछौँ। सो प्लिज अवेर भएर चाहिँ आइदिनुहोस्।
अच्छा, भेन्यूको चाहिँ कहाँ भन्नुभयो? अच्छा दिपजी, मिरिकमा जति पनि फ्यानहरू छ उहाँहरूले कन्सर्टको निम्ति जान चाहे टिकट कहाँ कहाँ उपलब्ध?
हाम्रो चाहिँ अहिले आउटलेट्सहरू चाहिँ यहाँ एउटा चिया खाइदिउँ होइन 2.0 कृष्णनगर, अनि चिया खाइदिउँ 1.0 बाइपास रोडमा, अनि कर्माको आउटलेट्समा छ है मिरिक बजारमा अहिले, अनि रत्नागिरीको क्याफे काठमाडौँमा हामी त्यहाँसम्म चाहिँ उपलब्ध छ। अनि जति पनि फिजिकल टिकट्स मेरोमा पनि छ, मेरोमा पर्सनली छ, तपाईँहरूले कल गरेर मेरोबाट चाहिँ लिन सक्नुहुन्छ।
स्केलको ठुलो, के कारणले चाहिँ सिलगढीलाई चाहिँ यत्रो ठुलो स्केलको कन्सर्टको तपाईँको लागि एउटा महत्त्वपूर्ण त्यो गन्तव्य बनाउँछ सिलगढी, वाइ सिलगढी भन्ने?
सिलगढीमा मेनी फ्याक्टर्सहरू छ, डेफिनेटली वान सिङ्गल एन्सर छैन त्यसको। अब वान अफ the answer भनेको चाहिँ तपाईँको फर the first time चाहिँ सिलगढीमा भइरहेको छ। अनि सेकेन्ड थिङ भनेको तपाईँको जुन काइन्ड अफ प्रोडक्सन हुन आँटिरहेको छ, जुन काइन्ड अफ भेन्यू रिक्वायरमेन्ट्सहरू छ, जुन काइन्ड अफ तपाईँको जुन साइजमा हामीलाई ग्राउन्ड्सहरू चाहिन्छ, हामीले जस्ट स्टेज मात्रै राख्ने होइन, अडियन्सलाई पनि कसरी कम्फर्टेबली अटाउने, एन्ट्री पोइन्ट एक्जिट पोइन्ट कसरी हुन्छ स्मुथ बनाउने, तपाईँको एडिसनली अब पार्किङको कुराहरू आउँछ, ट्राफिक म्यानेजमेन्टको कुराहरू आउँछ। सो करेन्टली अहिलेको लागि तपाईँको Siliguri seems like a good option. On top of that भनेको सबै कुरा हाम्रो हातमा पनि हुँदैन, डेफिनेटली आर्टिस्टको पनि त्यसमा फ्यु ओपिनियन्सहरू आउँछ नै। अनि अर्को कुरा भनेको that doesn't limit कि सधैँ सिलगढीमै हुनुपर्छ भन्ने पनि छैन। So options are always open, possibilities are infinite. तर डेफिनेटली यसपालिको लागि I think it's a good choice. अनि यहाँ वरिपरिको एरियाबाट पनि ट्राभल गर्न I think सजिलै छ सिलगढीसम्मलाई, सबैजनाले एउटा गुड विकेन्ड मनाउनलाई पनि यो this is a good option भनौँ न। सो
यो कन्सर्टमा दर्शकले, नेपथ्यको फ्यान्सहरूले के आशा गर्न सकिन्छ त?
I think एउटा नेपाली ब्यान्ड, एउटा टप नेपाली ब्यान्ड जुन आफ्नो एउटा पिकमा छ, जसको एउटा हिस्ट्री छ, अनि जसले एउटा top level production stage wise साउन्डमा होस्, लाइटमा होस्, एलइडीमा डिस्प्ले गर्ने भिजुअल्समा होस्, गीतमा होस्, शब्दमा होस्, सो त्यो एउटा फुल प्याकेज इभेन्ट, एउटा इन्टरटेनमेन्ट प्लस एउटा सोच्न लायकको गीतहरू, तपाईँको भनौँ न साइकोलोजिकलीदेखि लिएर सबै वेबाट मान्छेले इन्जोय गर्न सक्छ यो सो, मलाई चाहिँ त्यस्तो लाग्छ है। हजुर, सो लाइक हामीले भर्खरै पनि अनाउन्स गरेका छौँ, मिरिकमा पनि भइरहेको छ तपाईँको यो हाम्रो ट्रिब्युट टु नेपथ्य। अनि लाइकवाइज हामीले अरू एरियाजहरूमा पनि एउटा मिनी टुर चाहिँ गर्दैछौँ ट्रिब्युट टु नेपथ्य भनेर। सो तपाईँको हामीले अरू रिजन्सहरूमा पनि वान बाई वान इस्टाब्लिस गर्दै जानेछौँ। हाम्रो सिलगढीमा पनि भइरहेको छ, खरसाङमा पनि भइरहेको छ, इभन झापामा पनि भइरहेको छ tribute to Nepathya event. So additionally हामीले फ्यु कलेज क्याम्पेन्सहरू पनि प्लान गरिरहेको छौँ, अनि हाम्रो फ्यु अन ग्राउन्ड इन्गेजमेन्ट एक्टिभिटिजहरू पनि हुन्छ जुन हामी क्विकली अनाउन्स चाहिँ गर्नेछौँ।
It's all in plan. Do stay tuned to our channel चाहिँ म भन्छु है। हाम्रो पिभी नेटवर्क जुन छ सोसियल मिडियामा, त्यसमा चाहिँ प्लिज स्टे ट्युन हुनु होला। म्युजिक लभर्सहरूको लागि चाहिँ म एउटा एकदमै स्पेसल मेसेज दिन चाहन्छु। तपाईँको इभेन्ट गर्न अगाडिको जुन एउटा हार्डवर्क छ, त्यो एकदमै म्याक्सिमम छ। हामीले एकदमै बिगेस्ट एफर्ट लाएर चाहिँ के कोसिस गरिरहेको छौँ भन्दाखेरि एउटा नेपाली आर्टिस्टलाई कसरी हुन्छ तपाईँहरूको सामु ल्याएर एउटा टप लेभल प्रोडक्सनमा एउटा इभेन्ट कसरी इन्जोय गर्न मिल्छ, त्यो एउटा एक्सपिरियन्स पनि हामी प्रोभाइड गर्न खोजिरहेको छौँ। हाम्रो प्रयासलाई तपाईँहरूले साथ पनि दिनुहोस्। अन टप अफ that, Nepali कला जगतको एकदमै प्रख्यात ब्यान्ड नेपथ्यलाई तपाईँहरूले आफ्नो प्रेजेन्स पनि देखाएर उहाँहरूलाई पनि एउटा हामी चाहिँ घरमै छौँ है भन्ने फिलिङ पनि दिनुहोस् भन्छु म। अनि at the same time, please come, please enjoy. हामी रमाइलो गरौँ, हामी नेपथ्यको गीतमा पनि रमाउँ चाहिँ भन्न चाहन्छु म एट the same time.
रमाइलो नै हुन्छ त उहाँहरूको।
तपाईँ के भन्छ?
As a band member होइन, एज अ म्युजिसियन म चाहिँ के भन्छु भने अब नेपथ्य चाहिँ एकदम लेजेन्डरी ब्यान्ड है। उहाँहरूकोसँग चाहिँ अब मजा आउँछ, सबैले हेरिसकेको छ। It's my fourth, मेरो त फोर्थ टाइम हो अब होइन। प्रायः मिरिकको हाम्रो जानेहरू पनि सेकेन्ड टाइम, थर्ड टाइमहरू छ। सो एभ्री टाइम सबैले इन्जोय गर्छ, सबै एक्साइटेड छ जानु मिरिकबाट पनि होइन। जति बेला पनि हामीले अप्रोच गरे उहाँहरू तिनपल्ट चारपल्ट हेरिसक्नेहरू छ प्रायः जस्तो होइन। अनि एज फ्याक्टरै छैन यसमा होइन, यसमा त्यो एज फ्याक्टर छैन। अब पुरानो मान्छेहरूदेखि लिएर नयाँ मान्छे अहिलेसम्म जेनजीसम्मको लागि नै अब इफेक्ट गरेको छ नि त। त्यसले गर्दा सबैजना आउनु, इन्जोय गर्नुहोस् होइन। तपाईँहरूले अर्कै एउटा मजा पाउनुहुन्छ क्या नेपथ्यमा। त्यो त सबैलाई थाहा छ, अब भनिरहने कुरा होइन है। त्यहाँ लाइभ हेर्दा र अब त्यो मोबाइलमा हेरे जस्तो हुँदैन नि त। लाइभ आएर हेर्दाखेरि जुन फिल पाउँछ, अहिलेको नयाँ जेनेरेसनले पनि एउटा नयाँ म्युजिक, नयाँ खालको एउटा फोक रक ब्यान्डलाई चाहिँ अब सिक्ने मौका पनि पाउँछ उहाँहरूलाई होइन। हामीले हेर्दै आएको, सिक्दै आएको, सो सबैजनाले चाहिँ इन्जोय गर्ने चाहिँ मौका मजाले पाउँछ त्यहाँ। Thank you so much.